नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। असोजको दोस्रो सातादेखि प्रतिनिधि सभा सभामुख विहीन छ। बलात्कारको अभियोग लागेपछि तत्कालीन सभामुख कृष्ण बहादुर महराले राजीनामा दिएकाले सभामुखको पद रिक्त भएको हो। सभामुख रिक्त रहेको 3 महिनाभन्दा बढी समय गुज्रिसकेको छ। तर सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक खिचातानीले सभामुख चयन प्रक्रिया लम्बिएको छ, जसका कारण संसदका नियमित काम रोकिएका छन्। यद्यपि प्रतिनिधि सभाको अधिवेशन बोलाइसकिएको छ। उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेको नेतृत्वमा बैठक सञ्चालन हुँदै आएको छ। संसद सचिवालयले सभामुखको निर्वाचनका लागि तयारी समेत गरिसकेको छ। तर सभामुख पद कसको पोल्टामा पार्ने भन्ने विषयमा नेकपाका नेताहरूबीच कुरा नमिल्दा प्रतिनिधि सभाले सभामुख पाउन सकेको छैन। पार्टी एक भइसकेको दावी गर्दै आएको सत्तारूढ दलभित्रका पूर्व एमाले र माओवादी मध्ये कुन खेमाले सभामुख पद राख्ने भन्ने विवादको टुङ्गो नलाग्दा निर्वाचन प्रक्रिया सुरु नै हुन सकेको छैन। मूलत संविधानमा सभामुख र उपसभामुख फरक फरक दल र लिङ्गको हुनुपर्ने प्रावधान छ। उपसभामुख तुम्बाहाम्फे पूर्व एमालेको तर्फबाट आएकी र उनले राजीनामा नदिएमा सभामुख अर्को दलको नेतालाई दिनुपर्ने हुन्छ। सभामुखको निर्वाचन ढिलाइ हुनको अर्को कारण स्वयं उपसभामुख पनि रहेकी छिन्। पार्टीले उनलाई राजीनामा दिन भनेको छ, तर आफू या त सभामुखमा बढुवा हुनुपर्ने या उपसभामुखमा कायम हुनुपर्ने अडान उनले लिँदै आएकी छिन्। तुम्बाहाम्फेलाई राष्ट्रपतिको समर्थन रहेको राजनीतिज्ञहरू बताउँछन्। उसो त मन्त्री परिषद पुनर्गठन हुँदा प्रधानमन्त्री ओलीले उनलाई राजीनामा दिएर मन्त्री बनाउने भन्ने सम्मको गाईगुई सुनिएको थियो। त्यतिबेला पनि उपसभामुखले राजीनामा दिन अस्वीकार गरेकी थिइन्। उनले आफूलाई सभामुखको एउटा दावेदारको रूपमा लबिङ गर्दै आइरहेकी छिन्, जसका लागि उनी पूर्ण सक्षम छिन्। क्षमता, अनुभव, योगदान हरेक क्षेत्रबाट तुम्बाहाम्फे सभामुखका लागि योग्य छिन्। सभामुख कुनै पुरुष नै हुनुपर्छ भन्ने पनि त छैन, त्यसैले पनि उनको दावेदारीलाई अन्यथा लिन सकिँदैन। पूर्व सभामुख महरा नेकपाको माओवादी घटकका भएकाले यो पद पूर्व माओवादीले नै पाउनुपर्छ भन्ने नेकपा अध्यक्ष पुष्पकमल दाहालको दावी छ। यो पनि जायजै हो। अङ्कगणितका आधारमा सबै पद भागभण्डा लगाउँदै आएको नेकपाले हिजो आफ्नो पकडमा आएको पद अर्को घटकलाई कसरी दिने? फेरि गुट र उपगुटको राजनीति पनि त कम छैन नेकपामा पनि। मेरो गुटको पर्ने कि तेरो गुटको पर्ने भन्ने लबिङ चलेको महराको राजीनामा देखिने हो, जसले 3 महिना बितिसक्दा पनि पूर्णता पाउन सकेको छैन। पार्टीमा अध्यक्ष भए पनि कार्यकारी ओली नै रहेकाले कम्तीमा सभामुख पद आफ्नो पकडमा राख्न पूर्व माओवादी घटक सभामुखका लागि हाबी भएको देखिन्छ। अर्कोतर्फ प्रधानमन्त्री स्वयं आफ्ना निकट तथा विश्वासपात्र सुवास नेवाङलाई सभामुख बनाउने चाहनामा छन्, जो पूर्व सभामुख रहिसकेका छन्। यसरी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा राष्ट्रपति, प्रधानमन्त्री र नेकपा अध्यक्ष दाहालका बीच सहमति नहुँदा संसदीय प्रक्रिया नै बन्धक बन्न पुगेको छ। प्रतिनिधि सभामा 3 महिनादेखि सभामुख नहुँदा संसदका काम कारवाहीमा समेत असर परेको छ। उपसभामुखले सामान्य दैनिक कार्य सञ्चालन गरे पनि विधेयक प्रमाणीकरण जस्ता काम रोकिएका छन्। तर बाजी कसले मार्ने भन्ने जुङ्गे लडाईँमा प्रतिनिधि सभा सभामुख विहीन छ। नेताहरूको भागबन्डाको राजनीतिमा संसद नै बन्धक बनेको छ। प्रतिनिधि सभामा जनताको म्यान्डेट लिएर नीति नियम बनाउन सांसदहरू गएका हुन्, न कि हातमा हात बाँधेर हाई काट्दै उग्नलाई। हामी सबैलाई थाहा छ, काम नै गर्न गएका हुन् हाम्रा जनप्रतिनिधि, तर अधिकार कहाँ प्रयोग गर्न पाएका छन् र हाम्रा सांसदहरूले? पार्टीको निर्णय भन्दा बाहिर गएर स्वविवेकले हमेशा बोल्ने आँट गर्दैनन् हाम्रा जनप्रतिनिधि। त्यसैले पनि सभामुख निर्वाचनका लागि सांसदले बोल्लान् भन्ने कुरा नचिताउँदै नै बेस हुन्छ। सभामुख नहुँदा संसदले पाएको बिजनेस पनि अलपत्र परेको छ। बैठक सञ्चालन गरे पनि उपसभामुखले सभामुखको सम्पूर्ण जिम्मेवारी सम्हाल्ने अधिकार हुँदैन। यसरी महिनौसम्म संसदलाई सभामुख विहीन बनाउँदा विकास, पूर्वाधार तथा थुप्रै आयोजनाहरू, कानून निर्माणका कार्यहरू त्यसै थन्किएका छन्। यति बेला सत्तारूढ दलभित्रैको खिचातानीले भूचक्रमा परेको छ प्रतिनिधि सभा। संसदको गरिमा र महत्वभन्दा नेकपाका अध्यक्षद्वयले गुटको स्वार्थलाई प्राथमिकता दिएकाले नै अहिलेको दयनीय अवस्था उत्पन्न भएको स्पष्टै देखिन्छ। संविधान अनुसार सत्तामा पुगेकाले राज्यका प्रमुख अङ्गको साख जोगाउनु कर्तव्य मानिएको छ। सभामुख पदलाई गुटगत स्वार्थभन्दा माथि राखेमा संसदको मर्यादा थोरै भए पनि बढ्छ। कमजोर प्रतिपक्ष र बहुमतको सरकार हुँदा पनि यसरी संसदलाई अनिर्णयको बन्दी बनाइरहनु कम्युनिस्ट सरकारका लागि त्यति शोभनीय विषय होइन।
संवैधानिक रूपमा महत्वपूर्ण मानिएको अनि स्वतन्त्र व्यक्ति नगए पनि स्वतन्त्र भएर काम गर्नुपर्ने जिम्मेवारी रहेको सभामुखका लागि एकभन्दा बढी दावेदारी पर्नु अन्यथा होइन नै। तर कहिलेसम्म अड्काएर राख्ने? नेतृत्वले यस्तो बेला नै हो बोल्ड डिसिजन लिने। सबैले आफूले भनेकै व्यक्ति हुनुपर्छ भन्ने मान्यता राख्ने हो भने त निकास टाढाको विषय बन्नेछ। त्यसैले पार्टीका बैठकहरूमा प्रदेशसभा सदस्यहरूको अधिकारमाथि हस्तक्षेप गर्दै राजधानी र नामको निर्णय सुनाउनु भन्दा आवश्यकताका आधारमा सभामुखको टुङ्गो लगाउनु नै तत्कालका लागि बुद्धिमत्तापूर्ण हुनेछ। सभामुखमा दाहालले सिफारिस गर्ने भनेका अग्नि सापकोटा हुन् वा प्रधानमन्त्रीले चाहेका सुवास नेम्वाङ किन नहुन्? उपसभामुख शिवमाया हुन् वा माधव नेपालले चाहेका भीम रावल किन नहुन्? अब ढिला गर्नु हुँदैन। हवस्, आजलाई यति नै। तपाईको सुझाव र प्रतिक्रियाका लागि कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।